नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। भारतले हालै सार्वजनिक गरेको आफ्नो राष्ट्रको राजनीतिक नक्सा सर्वत्र विवादको विषय बनेको छ। अन्तर्राष्ट्रिय जगतमा पनि कहीँ कतै भारतीय नक्साका बारेमा टीका टिप्पणी भइरहँदा नेपाल पनि यस प्रसङ्गमा जोडिएको छ। खास गरी लिपुलेख, कालापानी जस्ता नेपाली भूभागहरू भारतीय नक्सामा समेटिएपछि नेपालभित्र भारतीय नक्साको विरोध भइरहेको छ र भारतको विरोध गर्दै विभिन्न दल सम्बद्ध भातृ संस्थाहरूले प्रदर्शन पनि काठमाडौँमा लगायतका स्थानमा गरेका छन्। राजनीतिक रूपमा यसले एउटा तरङ्ग सिर्जना गरेको छ र यस विषयमा परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै भारतले एकपक्षीय रूपमा तयार गरेको नक्सा स्वीकार्य नहुने जनाएको छ। यो विवाद निकै लामो समयदेखि चलेको छ र नेपाल भारत सीमा विवाद सधैँ चर्चा बहसको विषय बन्ने गर्दछ, तर यसको निराकरण हुने गरेको छैन। आखिरमा विवादको चुरो के हो? किन सधैँ नेपाली भूमि, नेपाली नक्सा मिचिने कुरा आइरहन्छ? भारतीय संस्थापनसँग यस्तो सन्दर्भमा नेपाल सरकारले कसरी आफूलाई प्रस्तुत गर्नुपर्छ? यिनै विषयमा केन्द्रित रहेर आजको यो हो बहसमा बहस गर्नका लागि हामीसँग लामो समयदेखि नेपालभित्र र नेपाल बाहिर ग्रेटर नेपाल अभियान सञ्चालन गरिरहनुभएका ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन विवाद आयो कि भारतले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेपछि त्यसमा नेपाली भूमि पनि भारतीय नक्साभित्र पर्यो भनेर, यो विवाद जे सतहमा चर्चामा छ यो के हो?
हजुर हजुर, यो विवादको विषय चाहिँ अहिले तरङ्गको रूपमा आयो, तर यो पहिलोपटक होइन। किनभने भारतले चाहिँ आफ्नो नक्सामा नेपाली भूभाग समावेश गरेको नक्सा मसँग अहिले पनि छ, योभन्दा पहिले। तर यसपटक चाहिँ किन चर्चामा आयो भन्नुहुन्छ भने अब भारतले चाहिँ काश्मीरको विशेष अधिकारलाई समाप्त गर्दै धारा 370 चाहिँ हटाएपछि अनि पछिल्लो चरणमा उसले चाहिँ जुन जम्मू कश्मीर र अनि अर्को लद्दाखलाई दुईवटा प्रान्त बनायो। अहिले चाहिँ गत शनिबार उसले चाहिँ उसको आन्तरिक नक्सा भनेर, तर के भने पोलिटिकल म्याप हो त्यो, आन्तरिक भने पनि त्यो नक्सा चाहिँ उसले सार्वजनिक गर्यो। सार्वजनिक गर्दाखेरि चाहिँ पाकिस्तान अकुपाइड काश्मीर पनि उसले चाहिँ आफ्नो काश्मीरमा गाभिदियो। अनि पाकिस्तानले तत्काल कन्डेम गर्यो। म अन्तर्राष्ट्रिय न्यायालय जाने कुरा, त्यस पछाडि चाहिँ संयुक्त राष्ट्रसङ्घमा जाने कुरा उसले उठायो। उठाइसकेपछि अनि यो कुरा चाहिँ ए कि नक्सामा के गरेको रहेछ भन्ने कुरा आयो। तैपनि नेपालमा चाहिँ हेर्नुहोस्, सञ्चार जगत बेखबर थियो। म एकजना चाहिँ नापी विभागको पूर्व कर्मचारी, म नाम नलिउँ, उहाँले चाहिँ यस्तो नक्सा निस्केको छ मात्रै भन्नुभएको छ, भारतले यस्तो नक्सा जारी गर्यो मात्रै भनेको छ, तर त्यहाँ चाहिँ उहाँले यो कुरा हाम्रो जमिन पनि त्यहाँ परेको छ भनेर भन्नु भएन। ठ्याक्कै मैले त्यो कुरा हेरेँ, मेरो उहाँसँग परिचय थियो, अनि मैले उहाँलाई चाहिँ लिङ्क पठाइदिनु न भने उहाँले पठाउनु भएन। अनि फेरि मैले रिक्वेस्ट गरेँ, अनि उहाँले बल्ल मलाई मेसेन्जरमा पठाउनु भयो। हेर्दाखेरि चाहिँ अब यो यहाँ देख्नुहुन्छ तपाईँले, यो काली क्षेत्रभन्दा पूर्वको त हाम्रो सबै नेपाली भूभाग हो, अनि त्यो पनि राखिएको देखियो। अनि अब यसले चाहिँ तरङ्गको रूप लिन सुरु गर्यो। अनि अब त्यो मैले फेसबुकमा हालिसकेपछि हजुर हजुर
भनेको यो राजनीतिक नक्सा चाहिँ अहिले भारतले अपडेट गर्यो, तर उसले आफ्नो आन्तरिक रूपमा जुन प्रचलनमा ल्याएको नक्सा थियो, भनौँ न कश्मीरको विवादभन्दा पहिला पनि प्रचलनमा रहेको नक्सामा त यो भूभाग त उसले राखिसकेको थियो।
मलाई आज बिहान अकस्मात तपाईँहरूको तर्फबाट फोन आयो, नत्र भने म त्यो नक्सा लिएरै आउँथेँ अहिले, कि यो नक्सा अहिले जुन उसले सार्वजनिक गर्यो शनिबार, त्योभन्दा पहिले नै हाम्रो चाहिँ काली नदी जहाँबाट उद्गम भएको हो नि, त्यो क्षेत्र भारतले आफ्नो कब्जामा पारिसकेको छ, नक्सामा पनि छ त्यो कुरा। उसले
त्यो नक्सामा पनि व्यवहारमा पनि त्यहाँ चाहिँ नेपाल पक्षको उपस्थिति नै छैन।
व्यवहारमा त 1962देखि नै उसले चाहिँ कब्जा गरिसकेको कुरा अब अहिले त 58 वर्ष पुग्न लाग्यो, कति लामो समय हेर्नुहोस्। एउटा विवाद
यसमा परराष्ट्र मन्त्रालयले जे प्रतिक्रिया दियो त्यसप्रति तपाईँलाई कतिको सन्तुष्टि छ?
हाम्रो सरकारले यति पनि बोल्दैन होला भनेको कालापानी हाम्रो हो सम्म त भन्यो, तर के भने अब भारतलाई हेर्नु पऱ्यो नि त। भारतले नेपालको प्रधानमन्त्रीले अथवा चाहिँ नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेको कुरालाई कुन रूपमा लिन्छ? हामीले यदि हामी चाहिँ साँच्चै नै हामीलाई कालापानी दुखेको भए नि मन्जीव सिंह पुरीलाई चाहिँ परराष्ट्र मन्त्रालयमा बोलाइसक्नु पर्थ्यो। यो के हो? तत्काल भारतले चाहिँ आफ्नो नक्सा सच्याएर सार्वजनिक रूपमा माफी मागोस् अथवा माफी नमाग्ने भए पनि त्यो गल्ती भएको नक्सा चाहिँ सच्याएका छौँ भनेर उसले चाहिँ विज्ञप्ति जारी गरोस् भन्नु पर्थ्यो।
जस्तो पाकिस्तानले आफ्नो तर्फको काश्मीरलाई पनि भारतीय नक्सामा समेटियो भनेर त्यहाँको प्रधानमन्त्रीले जुन स्तरमा प्रतिक्रिया दिइरहेका छन् अथवा जे जे कुराहरू भनेर चाहिँ राजनीतिक रूपमा टिप्पणी गरिरहेका छन्, त्यो टिप्पणी समेत हाम्रो देशको प्रधानमन्त्रीले किन गर्न सक्नु भएन?
हजुर हजुर, त्यो त साहसको कुरा हो। अब त्यो साहस हाम्रो प्रधानमन्त्रीबाट हामीले आशा गर्नु व्यर्थ छ। किनभने म तपाईँलाई एउटा उदाहरणको रूपमा भन्न चाहन्छु, भारतको प्रधानमन्त्री र चीनको राष्ट्रपति भेट भयो भने म्याकमन लाइनको कुरा उठ्छ, त्यहाँ लद्दाखको कुरा उठ्छ, त्यहाँ अरुणाचल प्रदेशको कुरा उठ्छ, कुनै न कुनै सीमा विवादको कुरा चाहिँ उठिहाल्छ। अहिले उनीहरू चाहिँ दुवै देश विकासको उसमा अगाडि गइरहेछन् र उनीहरूले चाहिँ सीमा विवादलाई चाहिँ थाती राखेर हामी अगाडि बढौँ भनेको हुनाले मात्रै त्यो सीमा विवाद चाहिँ चरम रूपमा अगाडि नआएको, नत्र भने दोकलाममा हानाहान भएको परिस्थिति हामीले देखेको हो नि त, तैपनि उनीहरू फर्किए होइन। तर सीमा विवादको विषयमा उनीहरूको आफ्नो आफ्नो अडान छँदैछ। त्यसै गरी तपाईँले चाहिँ पाकिस्तानको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीलाई एक ठाउँ भेटेको देख्नुभयो भने त्यहाँ काश्मीरको इस्यु उठिहाल्छ, अब झन् चर्केर गयो, अब त झन् अणुबम प्रहार हुने हो कि भन्ने दिशातिर गइसक्यो होइन। भने हाम्रो प्रधानमन्त्रीले अहिले वर्तमान भारतको प्रधानमन्त्रीलाई कतिपटक भेट्नुभयो होला अहिलेसम्म? तपाईँ हामीले कहिल्यै सुन्यौँ कि हाम्रो प्रधानमन्त्रीले भारतीय समकक्षीसँग लिपुलेकमा भएको सम्झौता, भारत र चीनको बिचको सम्झौतामा हाम्रो असन्तुष्टि छ र कालापानीबाट भारतीय सेना हट्नुपर्छ भनेर उहाँले सामान्य साइड लाइनमा कुरा गरेको हामीले कहिले सुन्यौँ?
यो निरीहता किन त? नेपाल किन यसरी निरीह रहन्छ सधैँ?
होइन, निरीहताका दुईवटा कारण छन्, एउटा चाहिँ डर, अर्को प्रलोभन।
भारतसँग डराउनु पर्ने कारण के नेपालको सार्वभौम प्रधानमन्त्रीलाई?
होइन, डराउनु पर्ने कारण चाहिँ के हो भने मनोविज्ञान यस्तो भएर गयो कि भारतसँग न्यु खोज्यो भने सत्तामा रहेको सत्ताबाट च्युत हुन्छ, सत्तामा पुग्न खोजेको सत्तामा पुग्नै सक्दैन, चुनावमा जानु पऱ्यो भने भारत विरोधी भएर गयो भने हार्छ। यो एउटा मनोविज्ञान बनेको छ। त्यस्तो सँगसँगै अनि भारतको विरोध गर्दाखेरि चाहिँ अब नेताहरू मारिए नि त, अब नेता मात्रै होइन, हाम्रो राजा, पूर्व राजा मारिएकोतिर पनि भारततिरै तिर सोझिन्छ भने त्यो भौतिक कारवाहीमै परिन्छ कि भन्ने डर एउटा छ, त्यो कायरता हो यद्यपि होइन।
तर उहाँ त राष्ट्रवादी प्रधानमन्त्री हो नि, उहाँले त विगतमा भारतसँग चाहिँ एकदम अडान लिएको भन्ने खालको उहाँको छवि छ।
हेर्नुहोस्, त्यो त हो, तर के भने तपाईँले एउटा इतिहासमा होइन, पञ्चतन्त्रमा एउटा कथा छ, एउटा चाहिँ फटा स्याल चाहिँ कुखुरा चोर्न भनेर गएको, तर चाहिँ गाउँलेको चाहिँ लखेटाइमा परेर भाग्दै हुन्छ, एक ठाउँमा चाहिँ धोबीको चाहिँ निरको चाहिँ ठुलो ड्रममा छिर्छ के, छिरेपछि त्यो त निरमा डुबेपछि त अनौठो भयो, अनि चाहिँ जङ्गलमा पुगेपछि त त्यो अनौठो भएको हुनाले त्यो त्यहाँ त राजै बनिदिन्छ एकछिनको लागि, केही समयको लागि। पछि अर्को स्याल कराउँदाखेरि ऊ कराउँछ, अनि ए मोर त स्याल पो रहेछ भनेर बाघले झप्टिएर मारिदिन्छ। हाम्रो प्रधानमन्त्री त्यो निरमा डुबेको स्याल जस्तै हो अहिले, हेर्नुहोस्। नत्र भने हामी यो अवस्थामा रहने थिएनौँ कि। म एकदम निकट अतीतको मात्रै कुरा भन्छु तपाईँलाई। चिनिया प्रधानमन्त्री, सरी चिनिया राष्ट्रपति आउनुभयो नि, उहाँ आउँदाखेरि चाहिँ नेपालले, ऊ नेपाल राष्ट्रवादी अथवा हाम्रो सरकार राष्ट्रवादी थियो भने उसले कम्तीमा पेट्रोलियम पदार्थको निमित्त, पहाडी बेल्टको निमित्त चीनबाट आपूर्तिका निमित्त प्रस्ताव राख्थ्यो। हामीले सुन्यौँ, किनभने यता त इन्डियाबाट त पाइपलाइनमा आइसक्यो। इन्डिया सम्भवतः के भएको हुनुपर्छ भने पाइपलाइन आइसकेपछि कुनै पनि मुलुकबाट नेपालले तेल ल्याउन पाउनु छैन भन्ने सम्झौता भित्रभित्र भएको हुनुपर्छ। अब त्यो अन्वेषणको विषय हो, खोजीको विषय हो। भने अब हाम्रो प्रधानमन्त्रीले पाकिस्तानी प्रधानमन्त्रीको शैलीमा बोल्ने, हाम्रो प्रधानमन्त्रीले चाहिँ इन्डियन प्रधानमन्त्रीको शैलीमा बोल्ने, अब चिनिया राष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीसँग बोल्दाखेरि हाम्रो राष्ट्रिय अखण्डता विरुद्ध कसैले केही गर्यो भने हड्डीको पनि धुलो पार्छु भनेको हो कि नि। त्यो कसलाई भनेको भन्दा त्यो नेपाललाई पनि भनेको, नेपाल पनि
भनेको नेपालको पनि अथवा नेपालको भनौँ न सरकारको नेतृत्व गर्ने रूपमा प्रधानमन्त्री मात्रै नभएर यहाँको राजनीतिक नेतृत्वको पनि त्यो हिम्मत साहस चाहिँ छैन, लाचारै हो उहाँलाई।
हजुर लाचारै हो। तपाईँले अब भ्रातृ सङ्गठनलाई अगाडि सार्नुभन्दा नि नेपाली काङ्ग्रेसले, नेपाल कम्युनिस्ट पार्टीले बकाइदा पत्रकार सम्मेलन गरेर माने प्राविधिकहरूलाई बोलाएर सहयोग लिएर अनि यो हाम्रो हो भनेर चरणबद्ध रूपमा अब आन्दोलनको घोषणा गरेर, आन्दोलन भनेको बन्दुक नै उठाएर जाने भन्ने होइन नि त। अब तपाईँले सुन्नुभएको छ यो मुद्दालाई चाहिँ अब परराष्ट्र मन्त्रीको स्तरमा अथवा प्रधानमन्त्रीको स्तरमा लगेर चाहिँ पोलिटिकल डिसिजन गरेर पनि समाधान गर्नुपर्नेमा परराष्ट्र सचिव स्तरीय त्यसले गरेको चाहिँ
त्यो वक्तव्य पनि कसले जारी गर्यो भन्ने थाहा नहुने गरी मन्त्रालयको नाममा वक्तव्य आएछ, अझ त्यसमा तलपट्टि हस्ताक्षर पनि छ, कसको हस्ताक्षर हो थाहा छैन।
अहिले भर्खरै तपाईँ हामीले त्यहाँ हेऱ्यौँ, अब हिजो नै सार्वजनिक भएको, त्यहाँ चाहिँ त्यो जङ्गलमा चराले चाहिँ पातमा लेखेको शैलीमा साइन भएको छ। त्यो साइन चाहिँ अब मिस्टेकले यसो इङ्क छ कि छैन भनेर चाहिँ त्यो चेक गरेको हो कि। यहाँ के देखियो भने परराष्ट्र मन्त्रालय भारत यो विज्ञप्ति जारी गर्नु भनेको भारत विरुद्ध जानु हो, त्यस कारणले भारत विरुद्ध जाने कुरामा मेरो नाम किन सार्वजनिक होस् भनेर त्यो चाहिँ लुकाउनुको निमित्त गरिएको चाहिँ सिग्नेचर हो। त्यो त फेक डकुमेन्ट हो त्यो।
त्यसो भने सरकारले अहिले चाहिँ कालापानी हाम्रो हो, हामीले चाहिँ मान्दैनौँ भन्ने कुराको कुनै तुकै छैन। यो त यसो नेपालमा यहाँको चाहिँ मिडियालाई भ्रम छर्नका लागि गरिएको प्रचार मात्रै रह्यो।
एकदमै सही कुरा भन्नु तपाईँले। होइन भने त्यहाँ चाहिँ उसको पद हुन्छ कि कुन पदको मान्छेले यो विज्ञप्ति जारी गर्यो, के पिएनले गरेको हो, त्योभन्दा माथि कहाँसम्म, अथवा चाहिँ परराष्ट्र सचिवले नै जारी गरेको हो, परराष्ट्र मन्त्रीले त अवश्य पनि होइन। अनि यस्तो किसिमको डर मानेर अनि सीमाको विषयमा यति गम्भीर विषयलाई यति कमजोर रूपमा प्रस्तुत गरिन्छ भने हामीले यो सरकारले कालापानी हाम्रै हो, अनि नेकपाको अध्यक्ष प्रचण्डले चाहिँ हामी सिमानामा भएको चाहिँ यस्तो किसिमको गतिविधिलाई मान्दैनौँ, सही छैन भन्नौँ। अब त्यो कसलाई भनेको, हामीलाई भनेको हो भने हामी पत्याउँदैनौँ, भारतलाई भनेको हो भने उसले मान्दैन।
खैर तपाईँ स्वयं त ग्रेटर नेपालको नक्सा बोकेर ग्रेटर नेपालकै अभियानमा हुनुहुन्छ। यद्यपि राजनीतिक रूपमा नेपालले स्वीकारेको जुन पछिल्लो कालखण्डको जे नक्सा हो त्यही पनि सुरक्षित रहने स्थिति त देखिएन।
हजुर
अब
होइन, हजुरले प्रश्न गर्दाखेरि राम्रो भन्नुभयो कि ग्रेटर नेपालको अभियान 20 वर्षदेखि सञ्चालित भएर गइरहेको छ, त्यो छुट्टै पक्ष हो त्यो। तर के भने नेपाल र भारतको बिचको सिमाना चाहिँ सुगौली सन्धिले निर्धारित गरेको हो भन्ने कुरालाई मानुन्जेलसम्म हामी ग्रेटर नेपालको एक्टिभिस्टहरूले पनि नेपालको सिमाना मान्ने भनेको चाहिँ मेची र महाकालीको नेपाललाई नै हो, होइन? तर त्यो कुरा मान्छु भन्ने अनि फेरि त्यही कुरा नमान्ने।
जस्तो सुगौली सन्धिलाई मान्दाखेरि आज हामीले गुमाउन परेको अथवा भारतले मिचेको भनेको भूमिको कति हो रेन्ज चाहिँ?
हजुर, सुगौली सन्धि मान्दाखेरि नै यो कालापानी, यो काली नदी देखायो नि आकाशे रङमा, र यहाँ जुन खाली ठाउँ, यहाँ यो इन्टरनेसनल बोर्डरदेखि यत्रो ठाउँ जुन खाली छ नि, यो सबै नेपाल हो भने 372 भनिन्छ। तर के भने अब 400 450 भक्तपुर जिल्ला जत्रा त चारवटा जिल्ला बराबर जति भूभाग देखिन्छ नि त्यति भूभाग चाहिँ भारतीय पक्षले कब्जामा पारिसकेको छ।
त्यहाँ नेपालको भौतिक उपस्थिति पनि छैन, राजनीतिक उपस्थिति पनि छैन।
छैन। त्यहाँ तपाईँ हामी जस्ता पत्रकार अनि अब इतिहासविद अथवा चाहिँ अन्वेषण गर्न चाहने, बुझ्न चाहने, उत्सुक भएर जाने जिज्ञासुहरूलाई पनि भारतीय के अरे प्रहरीहरूले फलो गरेर दुःख दिएर त्यहाँका नागरिकहरूले चाहिँ अब के भने नुन लिन पत्र जानुपर्छ अनि त्यहाँ बोलेर के गर्ने?
भनौँ त्यहीँका नागरिकहरूले बोल्न सक्ने स्थिति छैन, यहाँबाट जाने भन्ने त अझ टाढा कुरा हो।
अब सरकारले त्यो सीमाको क्षेत्रमा जहाँ जनता चाहिँ अब भारतीय बजारमा भर पर्नुपर्छ, कमसेकम नुन तेल एकदम आधारभूत कुरा त कमसेकम त्यो पुर्याइदिनुपर्छ नि।
जस्तो यसको समाधान भनेको त अब कूटनीतिक रूपमै खोजिनु पर्ला होइन।
होइन, पहिलो समाधान भनेको त वार्ता नै हो। तर वार्ता सरकार कसरी डेभिएट भइरहेछ भने नि, यत्रो सङ्गीन इस्युको रूपमा यो आइसक्यो होइन। अब अहिले पनि के भनिरहेछ भने हामीले त परराष्ट्र सचिवको स्तरमा यसलाई टुङ्ग्याउनुपर्छ, उनीहरूले गरेको सिफारिस अनुसार यो कार्यान्वयन हुन्छ भनेको छ, भनिरहेछौँ भनिरहेछ। अब परराष्ट्रको मन्त्रालयको सल्लाहकार राजन भट्टराईले चाहिँ हाम्रा मान्छेलाई हामीले काम अराइरहेको छौँ। म के भन्छु भने सूर्य पूर्वबाट उदाउँछ भन्ने कुराको प्रमाण कसैले माग्यो भने नि त्यो माग्ने मान्छे मूर्ख हो, पागल हो कि भने जस्तै नेपालको पश्चिमी सिमाना कुन हो भन्यो भने कहीँ जानु पर्दैन, सुगौली सन्धि पल्टाउनुहोस्, काली नदी नेपालको पश्चिमी सिमाना हो र त्यो काली नदी चाहिँ लिम्पियाधुराबाट निस्केको हो। भारतले
काली नदीदेखि पूर्वसम्म नेपाल भयो।
काली नदीदेखि पूर्वको सबै नेपाल, काली नदीदेखि पश्चिम भारत। अहिलेलाई हामीले सुगौली सन्धिलाई मानुन्जेलसम्म अब ग्रेटर नेपालको कुरा गर्ने हो भने त हामी सतलज नदीको किनारासम्म पुगिहाल्छौँ। पूर्वमा 70 किलोमिटर, टिस्टाभन्दा 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँ छ, त्यहाँसम्म त्यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर, अहिले करिब करिब 60,000 वर्ग किलोमिटर चाहिँ 1947 अगस्त 15देखि निरन्तर भारतको कब्जामा रहेको छ, त्यो उपनिवेशको रूपमा छ। यो कुरालाई मैले चाहिँ जेनेभामा अनि बेजिङमा गएर पनि यो भारतीय कब्जामा छ भन्ने कुरा मैले अन्तर्राष्ट्रिय जगतमा भनौँ न दर्ता गराइसकेको छु मैले।
जस्तो नेपालको भूमि मिच्ने सन्दर्भमा भारत त एउटा राजनीतिक रूपमा त्यसको खेलाडी भनौँ, पोलिटिकल एक्टर त हुँदै हो, सँगसँगै चीन पनि सहयोगी हो नि।
हजुर हजुर। चीन चाहिँ के देखियो भने व्यापारमा फाइदा हुन्छ भने अर्कोको सार्वभौम सत्ता जहाँसुकै जाओस्
जस्तो लिपुलेकको विषयमा नेपालको उपस्थिति बिना नेपाली भूमि चाहिँ व्यापारिक नाकाका रूपमा प्रयोग गर्ने भन्ने सम्झौता त भारत र चीनले गरेका हुन्।
गरेका हुन्।
त्यसमा नेपालको प्रधानमन्त्रीले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले जुन अफेन्स गर्न खोजे त्यसमा पनि सहयोग त भएन अथवा प्रतिक्रिया नै आएन
तर चाहिँ आज मात्रै पत्रिकामा पढ्दाखेरि के थाहा भयो भने परराष्ट्र मन्त्रालयले पत्रचार गरेको रहेछ, भारतले कुनै रेस्पोन्स नै गरेन, तर चीनले चाहिँ अब यो कुरामा अगाडि बढ्न सकिन्छ भनेको कुरा चाहिँ आयो, छलफल गर्न सकिन्छ भन्ने आयो।
अथवा छलफल गर्न सकिन्छ भन्ने सम्मको प्रतिक्रिया दिएको रहेछ।
तर के भने भिक्टिम को हो? हाम्रो चाहिँ यहाँ समस्या के हो भने नेपाल भारत सम्बन्ध बिग्रियो भने भारतको कारणले बिग्रिन्छ, भूकम्प पछाडि हामीलाई नाकाबन्दी गरेको उसले हो, अनि सम्बन्ध सुधार्नको निमित्त भारत अग्रसर हुने कि नेपाल अग्रसर हुने?
तर सरकारले प्राथमिकता छुट्याउन पर्यो नि, चीनसँग हामीले रेल लिने कि लिपुलेक लिने,
के भन्नु हो?
भारतसँग हामीले पेट्रोल लिने कि कालापानी लिने?
होइन, भौतिक वस्तुमा सार्वभौम सत्ता साट्ने कुरा गरियो भने त हामी नो वेयर कहीँ पनि जान सक्दैनौँ, होइन?
यहाँ त त्यस्तै त्यस्तै देखियो नि त। अब चिनको राष्ट्रपति आउँदा हाम्रो प्राथमिकतामा लिपुलेख परेन, हाम्रो प्राथमिकतामा रेल पर्यो।
हजुर हजुर
भारतीय प्रधानमन्त्रीसँग अघि तपाईँले भनेअनुसार नै नेपालका प्रधानमन्त्रीले भेट्दा हाम्रो प्राथमिकतामा चाहिँ कालापानी परेन, होइन, हाम्रो भूमि परेन, हाम्रो प्राथमिकतामा पेट्रोलियम पाइपलाइन पर्यो।
हजुर हजुर हजुर। होइन, विभिन्न चरणमा वार्ताहरू हुन्छन्। भारतीय प्रधानमन्त्री आउँदाखेरि पनि अथवा चिनको राष्ट्रपति आउँदाखेरि पनि एकैपटक मात्रै भेटिन्छ भन्ने कुरा होइन, होइन? एउटा विषयमा पेट्रोलको बारेमा कुरा गरियो, अर्को विषयमा चाहिँ अब रेलको बारेमा कुरा गरियो भनेदेखि अर्को चरणमा चाहिँ सीमाको विषयमा लिपुलेखमा पनि भएको गल्ती सच्याउनु पर्यो भन्न पनि सकिन्छ नि त।
मैले भन्न खोजेको चाहिँ प्राथमिक विषयलाई चाहिँ छोप्नलाई अरू पपुलर विषयहरू अगाडि ल्याइदिएका कारणले पनि त समस्या भएको हो नि।
हजुर, होइन, तपाईँले भन्नुको कुरा एकदमै सही। हाम्रो त समस्या के हो भने भारतसँग हामीले कुरा उठाउने बित्तिकै नुन तेल रोकिन्छ भन्छौँ क्या हामी। तर नुन तेल चाहिँ तपाईँको आमा हुनुहुन्छ, तपाईँको भाउजू हुनुहोला, तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमती हुनुहोला, दिदी हुनुहोला, भान्सामा उहाँहरूले नुन तेल जुन प्रयोग गर्नुहुन्छ नि त्यो भारतले सिधैमा दिएको हामीले किनेर ल्याएको होइन। अनि हामीले किन्न त विश्वमा जहाँबाट पनि पाउँछौँ। अहिले त अब उत्तरी नाका पनि अब चाहिँ खुलिसक्यो।
भनेको यो त राष्ट्रिय क्षमताको विषय हो। नेपालले आफ्नो क्षमता कसरी आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा हो।
हजुर,
हामी चाहिँ कमजोर छौँ भन्ने रूपमा प्रस्तुत भयो भने त जति मिच्यो यो पनि थोरै हो भन्नुपर्ने स्थिति हो।
होइन, यहाँ त के भयो भने अब मिच्दै मिच्दै काठमाडौँ भ्याली छिर्नको निम्ति अब एकपल्ट चाहिँ अङ्ग्रेजहरूसँगको लडाइँमा अब भनेको समयमा नेपालले सही गरेन। 1815को चाहिँ डिसेम्बर 2 मा उसले प्रस्ताव गरेको 15 दिनभित्रमा सही हुनुपर्छ भनिएको थियो। तर नेपालले चाहिँ 93rd डेजमा मात्रै 93औँ दिनको दिन मात्रै नेपालको तर्फबाट चाहिँ सही गरेको भनेर चाहिँ यहाँ मकवानपुरसम्म ब्रिटिस फौज आइसकेको थियो अनि सही गरियो बाध्य भएर, होइन? अब यस्तो किसिमको अकर्मण्यता अनि आफ्नोलाई आफ्नो नभन्ने अनि यस्तै गरेर जाने हो भने त तपाईँको करेसाबारीमा छिमेकीले साग टिप्यो अनि अर्को पटक उसले आफै तपाईँको बारीमा साग रोप्न आयो, तपाईँ के पनि बोल्नु भएन भने तपाईँको चाहिँ सिमाना क्षेत्रफल घट्दै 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 जान्छ कि।
जस्तो आज जे कन्डिसनमा मुलुक छ, आज सरकारको जे स्ट्यान्ड छ, सरकारको प्रस्तुति जे जस्तो छ, राजनीतिक दलहरू जे कुरा गरिरहेका छन्, यसको आधारमा नेपाल कतिको सुरक्षित देश छ, यसको सार्वभौम कति सुरक्षित छ त?
हजुर,
त्यसो भए
बिल्कुलै सुरक्षित देखिएन, होइन? के भने यो परराष्ट्रको विज्ञप्ति झारा टराई नेपाली जनतालाई ढाँटेको, भारतसँग डराएर सिग्नेचर देखाउन पनि र कुन पदको मान्छे भन्ने कुरा पनि भन्न नसकेको, र अब नेपाली जनतालाई हामी यो ढङ्गले भारतसँग कुरा गर्छौँ। अहिले कुरा के भने म एउटा एक्टिभिस्ट हो, हाम्रो चाहिँ भोलि 11:30 बजे इन्डियन एम्बेसी अगाडि विरोध प्रदर्शनको कार्यक्रम पनि छ। अनि म के भन्छु भने अब यो समस्यालाई समाधान गर्ने हो भने यो प्रधानमन्त्रीको तहमा पुग्नुपर्छ र एकदम छिटो फास्ट ट्र्याकबाट यसको 1 महिना 2 महिना 3 महिनाभित्रमा समाधान हुनुपर्छ। भारतीय सेना त्यहाँबाट कहिले हट्ने चरणबद्ध रूपमा घोषणा हुनुपर्छ भारतीय पक्षबाट। त्यो चरणमा हामीले यो आन्दोलनलाई लान सक्यौँ भने यसले उपलब्धि दिन्छ। अब के भने चुनाव आइरहेछ, हिजो सिमाना मिचिँदाखेरि चुसन नबोल्ने, भारतले बाँधेको बाँधबाट नेपाली जनता घाँटी घाँटीसम्म डुबेको अवस्थामा उनको चाहिँ खेतबारी सबै डुबेर चाहिँ उत्पादन नभएको अवस्थामा एक शब्द नबोल्नेहरू आज मच्ची मच्चिकन चाहिँ यसको विरोध गरिरहेछन्। त्यो विरोध के हो? त्यो सिजनल हो, त्यो चुनाव लक्षित हो। यद्यपि म सबैले त्यसो गरेँ भन्दिनँ, तर के भने कन्टिन्युटी त हुनु पऱ्यो नि त। के 1962देखि हाम्रो कालापानीमा भारतीय चाहिँ अर्धसैनिक बल बसिरहेछ अनि 58 वर्षसम्म चाहिँ चुप लाएर बसिरहने, अनि आज अनि चोखो त भन्नु परेन।
यहाँ त कसैले म चोखो छु भन्नै परेन, किनभने विभिन्न कालखण्डमा सत्तामा जो पनि पुगेका छन्, सबै पार्टी पुगेका छन्, सबैले नेतृत्व गरेकै छन्।
हजुर,
भनेपछि
यहाँ समस्या भनेको चाहिँ नि हामीले तपाईँसँग प्रमाण छ, तपाईँ मुद्दामा पर्नुभयो, तपाईँसँग जित्ने प्रमाण छ भने तपाईँ चाहिँ त्यो प्रतिपक्षीसँग प्रतिवादीसँगको डरले
मुद्दा जिते पनि यसले मलाई सिद्ध्याउँछ भन्ने खालको गर्दा
सिधाउँछ भनेर चाहिँ तपाईँ प्रमाणै लुकाउनुहुन्छ भने त तपाईँ चुनाव हार्नुहुन्छ। अनि कालापानीका सँग सम्बन्धित यावत प्रमाण हामीसँग छन्। भारतसँग त उसले कब्जा गरेकोदेखि बाहेक त्यो पनि इलिगल अकुपेसन हो त्यो, होइन? उसले हामीसँग रिक्वेस्ट गरेर हामी केही समय यहाँ बस्छौँ भनेर चाहिँ टाइम बाउन्ड अथवा टाइम फ्रेम राखेर त गरेको होइन।
खैर यो सबै कुराको निदान अथवा पहल कदमी चाहिँ कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्रीले लिनुपर्छ भन्ने कुरा स्वाभाविक पनि भयो।
हजुर,
त्यसमाथि प्रधानमन्त्रीको अत्यन्तै निकट विगत भनेको चाहिँ भारतले नेपालमा नाकाबन्दी लगाएका समयमा उहाँले लिएको अडानका कारण उहाँ राष्ट्रवादी नेता हो भन्ने एउटा छवि त्यो उहाँले आज पर्यन्त आफ्नो समूहमा भए पनि जोगाएर राख्नुभएको छ।
हजुर।
भले त्यसबारे प्रतिपक्षीहरूको अलग बुझाइ होला।
अब म त तपाईँसँग अहिले प्रतिवाद गरेँ मैले, उहाँले त्यो कुरा गुमाइसक्नुभयो।
त्यस्तो प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ?
उहाँले राष्ट्रवादी बनेको छवि, राष्ट्रवादीको छवि बनाएर चुनाव जित्नुभयो अनि नेपाली जनताले ठुलो आशा गरेका थिए, त्यो कुरा त उहाँले चाहिँ धेरै गुमाइसक्नु भएको छ।
यद्यपि त्यो प्रधानमन्त्रीले,
अनि इन्डो पेसिफिक स्ट्राटेजीमा उहाँहरू छिरेपछि त झन् छलासुल्ल भइसकेको छ कि उहाँहरू त के भने नेपाली भूमि चीन विरुद्ध प्रयोग गर्न दिने कुरा हो नि त त्यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीमा जाने भन्ने कुरा त तपाईँले अस्ति भर्खर देख्नुभयो 55 अरब रुपियाँ चाहिँ त्यो।
तर त्यसमा त नेपालको दोधारे चरित्र छ। यता बिआरआई भनेर चिनसँग पनि घाँटी जोडिरहेछ, यता इन्डो पेसिफिक भनेर इन्डिया र अमेरिकासँग पनि समान दूरी राखिरहेछ।
हजुर। तर के भने तर त्यसको अन्तर चाहिँ हेर्नुहोस्, अन्तर के छ भने बिआरआई विशुद्ध रूपमा यो विकाससँग सम्बन्धित आर्थिक एउटा चाहिँ होइन पोलिटिकल त अब भित्र के छ होइन, त्यो अहिले त के भने आर्थिक उपनिवेशको जमाना हो, आर्थिक विस्तार गर्ने कुरा हो।
तर त्यसको इन्ट्रेस्ट त छ नि पोलिटिकल, भनेको चिनको एउटा जे विश्वमा जे एउटा चाहिँ नीति छ त्यो त छ नि।
तर के भने बिआरआईमा त सैनिक गतिविधि त वर्जित छ नि, तर इन्डो पेसिफिक स्ट्राटेजी भनेको त सिधै सैनिक गठबन्धन हो भन्ने कुरा त अमेरिकाले भनिसकेको छ, नेपाललाई चाहिँ प्रमुख भूमिकामा राख्ने भनिसकेको छ।
भनेपछि प्रधानमन्त्री चुकिसक्नुभयो यो प्रकरणमा।
यसमा चाहिँ प्रधानमन्त्री नराम्रोसँग चुक्नु भएको छ।
यसो गरौँ त उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो भने पनि चुक्नु भएको भन्ने प्रश्न छ, चुक्नु भएको हो भने पनि फेरि एकपटक सच्चिने मौका त छ।
हजुर, अहिले आयो मौका। उहाँले जे बोल्नुभयो त्यसका निमित्त अडान राखेर मोदीसँग चाहिँ अब उहाँको त हटलाइन होला, कुराकानी गर्नु पर्यो, अनि के कुरा भयो त्यो कुरा जनतालाई भनिदिनु पर्यो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनमा तीन अलग अलग भाषामा ट्विट गरेर प्रधानमन्त्री केपी ओलीले शुभकामना व्यक्त गर्नुभएको थियो।
हजुर हजुर हजुर
त्यो प्रसङ्ग यति बेला मैले किन जोडेको भने यो त हाम्रो भूमि मिचिएको प्रसङ्ग हो नि, यतिन्जेल केही पनि भएको छैन।
हजुर। होइन, उहाँले ट्विट गर्ने भए कालापानी हाम्रो हो, अनि महामहिमज्यू अब हामी तपाईँ हामी बसेर यसलाई समाधान गरौँ, तपाईँ र मेरो चाहिँ हामी समकक्षी भएरै बसेर चाहिँ यसलाई चाहिँ टुङ्गाइदिउँ, डकुमेन्टको आधारमा सबै नेपालको हो। र बरु के भने प्रधानमन्त्रीले तपाईँलाई कति समयसम्म कालापानी चाहिएको हो, टाइम फ्रेम चाहिँ हामी दिन्छौँ, 2 वर्ष 3 वर्ष, त्यो पनि को विरुद्ध लक्षित छ भने हाम्रो छिमेकी चीन पनि हो, हाम्रो छिमेकी भारत पनि हो, दुवैलाई हामीले मित्र राष्ट्र भन्छौँ, दुवै हाम्रा छिमेकी हुन् भने एउटा छिमेकी विरुद्ध त्यहाँ बसेको कालापानीमा भारतीय अर्धसैनिक बल बसेको त चीन विरुद्ध लक्षित भएको कुरा हो नि त। अनि एउटा छिमेकी विरुद्ध हामीले आफ्नो भूमि प्रयोग गरेर दिइरहेको कुरा कति लाजमर्दो हो। चीनले हामीलाई चाहिँ किन टेर्छ भन्नुहोस् त? उसले लिपुलेखको बारेमा उसले चाहिँ उपेक्षा गर्यो भने पनि हामीले चाहिँ ठुलो स्वरले बोल्न सक्दैनौँ क्या, ए तैँले चाहिँ मेरो विरुद्ध भूमि प्रयोग गरेर दिइरहेछस्, के तेरो चाहिँ त्यही भूमिमा चाहिँ भारतीय सेना बसिरहेछ, यो के लिपुलेखको चाहिँ रट लगाइरहेको भन्यो भने हामीसँग जवाब छ।
भनेपछि अब प्रधानमन्त्रीले लिने एक्सन एउटा ठाउँमा छ, सँगसँगै यो त राष्ट्रिय मुद्दा हो, यसमा त सबै राजनीतिक दलहरूका बिचमा एउटा चाहिँ भोइस पनि हुनु पर्यो होइन।
हजुर हजुर।
प्रतिपक्षमा रहेको काङ्ग्रेसले यसमा प्रारम्भिक टिप्पणी त गरेको छ, तर तपाईँलाई के लाग्छ नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू यो एजेन्डामा एउटै विषयमा आउन सक्छन् वा त्यो हिम्मत राख्छन् लाग्दैन?
अब त्यो चाहिँ परीक्षाको विषय हो। जस्तो म चाहिँ के भन्छु भने कहिलेकाहीँ नेपाली राजनीतिक नेतृत्वले ठुलो बुद्धिमानी र साहस देखाएको छ। त्यो चाहिँ हाम्रो नेपालको संविधान जारी हुने सन्दर्भमा भारतीय विदेश सचिवको रूपमा चाहिँ जुन व्यक्ति अहिले त्यहाँ चाहिँ विदेश मन्त्री पनि हुनुहुन्छ, उहाँ आएर जवाब दिनुभयो, तर चाहिँ उहाँहरूले मान्नु भएन र निर्धारित मितिमै हाम्रो चाहिँ संविधान घोषणा भयो। त्यो एउटा अभूतपूर्व एकता थियो। त यत्रो राष्ट्रिय मुद्दामा हाम्रो भूभाग मिचिएको छ, हाम्रो स्वाभिमान लुटिएको छ, विश्वमा हाम्रो चाहिँ अहिले सन्देश गयो नि त। पाकिस्तानी प्रधानमन्त्रीले के भन्यो त्यो पनि बाहिर गइसक्यो, उसले के एक्सन लिन खोजेको त्यो पनि बाहिर गइसक्यो, उनीहरूको कार्यतालिका के छ त्यो पनि गइसक्यो। तर हाम्रो चाहिँ त उसले शनिबार के अरे नक्सा निकाल्यो, उसले शनिबारै कन्डेम गर्यो पाकिस्तानले। हामीले चाहिँ शनिबार भएको कुरा शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार हिजो चाहिँ बेलुका बेलुकातिर सायद जारी भयो। जारी हुँदाखेरि पनि अपाङ्ग कसले गरेको र यो आधिकारिक हो कि होइन भन्ने कुराको समेत अब चाहिँ त्यहाँ दर्ता नम्बर ऊ नम्बर त चाहिन्छ जान्दैन, मलाई थाहा भएन, पत्राचार भएको होइन, विज्ञप्ति हो।
कमसेकम कुन स्तरबाट यो आयो भन्ने पनि थाहा भयो।
तर के भने कुन लेभलको मान्छेले सही गरेर चाहिँ जारी गरेको हो, उसले अब त्यो सही गर्ने मान्छेले के सोच्यो भनेदेखि यो मेरो सही त इन्डियन एम्बेसीले देख्छ, चिन्छ, अनि मैले त अवसर पाउँदिनँ, मलाई चाहिँ कहाँ प्रमोसन के अरे के भन्छ सरुवा गरिदिने हो, डिमोसन गरिदिने हो कि मैले पाउने अवसरहरूबाट म वञ्चित हुने हो कि भनेर राष्ट्रिय मुद्दा, राष्ट्रिय सार्वभौमसत्तालाई चाहिँ अब व्यक्तिगत प्रतिष्ठाको के अरे त्यो लाभ हानिको विषयतिर जोडेर चाहिँ विज्ञप्ति जारी भएको छ।
यसमा अब भूमिकाका रूपमा सरकारले कूटनीतिक रूपमा पहल गर्ने, भारतीय प्रधानमन्त्रीसँग कुरा गर्ने अथवा द्विपक्षीय त्रिपक्षीय के के छलफल आवश्यक छ गर्ने कुरा होला, तर त्यसमा पनि भारतीय पक्ष सहमत देखिएन अथवा उसले यो कुरालाई एक्सेप्ट गरेन भने हामीले लिन सक्ने बाटो, कानुनी उपायहरू के छ अन्तर्राष्ट्रिय कानुनको?
पहिलो कुरा त बाइलेटरल टक नै हो, द्विपक्षीय वार्ता हुनैपर्छ। द्विपक्षीय वार्ता नभइसकेपछि अब नेपालले चिनलाई मध्यस्थको रूपमा बोलाउन सक्छ हेर्नुहोस्, अथवा अमेरिकी राष्ट्रपति ट्रम्पलाई नै उहाँले चाहिँ अब काश्मीर इस्युमा पनि मलाई चाहिँ भारतले मध्यस्थता गरिदिनुहोस् भनेर भनेको कुरा एकपल्ट सुन्न पाइयो। अब हामीले ठुलो अन्तर्राष्ट्रिय मञ्चको प्रतिनिधिलाई मध्यस्थको रूपमा बोलाउनु पऱ्यो, आफ्नो डकुमेन्टहरू पेस गर्नु पऱ्यो। तपाईँले भन्नुभयो नि अघि हाम्रो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ ठुलो राष्ट्रवादी, उहाँले चाहिँ के अरे यो नाकाबन्दी विरुद्ध अडान लिनुभयो भनेको सही हो, तर के भने उहाँले कहिल्यै नाकाबन्दी भन्नुभयो?
त्यो इमेज पनि उहाँले बनाउनु भयो
सीमामा अवरोध भनेको होइन, नाकाबन्दीलाई नाकाबन्दी भन्नु नसक्ने भनेपछि अब हाम्रा प्रमाण यति छन् भने अब तत्काल आह्वान गर्नु पर्यो। प्रधानमन्त्रीको पहिलो कर्तव्य भनेको सीमाविदहरूलाई बोलाएर त्यहाँ मलाई बोलाइदिनुहोस्, बोलाउनु पर्यो, बोलाइदिनु हुन्छ कि भनेर मैले आशा गरेर भनेको होइन। टेक्निकल्ली नापी विभागमा रहेका मानिसहरू र इतिहासविदका रूपमा चाहिँ एकजना चेतनजङ हिमाली हुनुहुन्छ, भौतिक रूपमा पनि उहाँ त्यहाँ पुगेर धेरै अध्ययन गर्नुभएको छ। त्यस्ता मानिसहरूको स्पेसल टिम बनाएर प्रधानमन्त्रीले सल्लाह लिनु पर्यो र उहाँले टाइम फ्रेम दिनु पर्यो जनतालाई कि म यति दिनभित्रमा भारतसँग कुराकानी गरेर यो समस्याको समाधान गर्छु भन्नु पर्यो। अनि
भनेको नेपालमा भातृ संस्थाले सडकमा नारा लाउने कुराको मतलब खास छैन, प्रधानमन्त्रीले जबसम्म एक्सन लिनुहुन्न।
होइन, यसको महत्त्व छ। महत्त्व किन छ भने हामीले विरोध पनि गरेनौँ भने त हामी नेपाली भएको कुनै अर्थै भएन नि। हाम्रो सेन्टिमेन्टमा चाहिँ भारतले प्रहार गरेको छ, त्यो प्रहारको बदला हामीले चाहिँ विरोध गरेर लियौँ। तर के भने यो कुरा भनेको चाहिँ जबसम्म कन्टिन्यू हुँदैन नि, तपाईँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो भने तपाईँले तारिक बोकिरहनुपर्छ, तारिक छोड्नु भने एकपक्षीय निर्णय हुन्छ, प्रतिवादीले को पक्षमा फैसला हुन्छ होइन। अनि अहिले पनि जुन विरोध आइरहेछ, भोलि हुन्छ पर्सि हुन्छ, तर सबै दलहरू सडकमा उत्रिनु पर्यो। यदि सरकारले नमान्ने हो भने के सरकारले चाहिँ हामी उसले टाइम फ्रेम दिएर चाहिँ हामी यसरी काम गर्छौँ भनेर चाहिँ बाहिर चाहिँ त्यो विवरण ल्याइसक्यो, कार्यतालिका देखायो भने हामीले सरकारलाई विश्वास गर्नु पर्यो, हामीले सरकारलाई सघाउनु पर्यो।
हामी बहसको अन्तिममा छौँ।
हजुर,
प्रधानमन्त्री केपी ओलीले यसमा स्टेप लिनुहुन्छ भनेर अपेक्षा गर्नु चाहिँ आवश्यक छ।
एकदम आवश्यक छ र उहाँले लिनुपर्छ।
धन्यवाद। दर्शकवृन्द, आज हामीले भारतीय नक्सा जुन राजनीतिक रूपमा भारतले शनिबार सार्वजनिक गर्यो र त्यो नक्सा सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय रूपमा विभिन्न चर्चा विवादहरू भइरहेका छन्। नेपालको भूमि पनि भारतीय नक्साभित्र समेटिएपछि नेपालभित्र भारतको विरुद्धमा आन्दोलन भइरहेको छ भने नेपाल सरकारतर्फ पनि प्रश्न तेर्सिएको छ कि यो प्रकरणमा नेपाल सरकारले आफूलाई कसरी अगाडि बढाउँछ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति आफैमा विवादको विषय बन्यो भने यसमा कार्यकारी प्रमुखका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो पहल कदमी लिनुहुन्छ त्यो आम नेपालीका लागि एकपटक फेरि चासोको चिन्ताको विषय बनेको छ। यो बहसको अर्को श्रृङ्खलामा हामी नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।